126 दिनदेखि आन्दोलनमा रहेको संयुक्त मधेसी मोर्चाले शुक्रबार थप आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। सरकार र नेपाली कांग्रेससँग 15 पटक भन्दा बढी वार्ता भइसक्दा पनि सरकारले मधेसी आन्दोलनका मागलाई औचित्यहीन मानेकाले थप आन्दोलनका कार्यक्रम घोषणा गर्नु परेको मोर्चाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको छ।
सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको परिचालन गरी मधेस र थरुहटमा राज्य आतंकको सिर्जना गर्ने कार्य जारी राखेकोमा त्यसको घोर भर्त्सना गर्दै जनताको बढ्दै गएको कष्टकर जीवन र विभिन्न कठिनाइका बावजुद विभेदबाट उन्मुक्तिको लागि सङ्घर्षको विकल्प नभएकोले जारी आन्दोलनलाई अझ प्रभावकारी र सशक्त जनसङ्घर्षको रूपमा अगाडि बढाउन शान्तिपूर्ण सङ्घर्षका निम्नानुसारको कार्यक्रम सार्वजनिक गर्दछौँ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारले संयुक्त रूपमा सदनमा ल्याएको संविधान संशोधन सम्बन्धी विधेयकको प्रति जलाउनेदेखि जिल्ला सदरमुकाममा मसाल र लाठी जुलुस निकाल्ने सम्मका कार्यक्रम सार्वजनिक गरेको छ। पुस 5 गतेदेखि पुस 15 गतेसम्मका लागि घोषणा गरिएको आन्दोलनका क्रममा तराईका जिल्लामा हुने सरकारी र मन्त्री स्तरका कार्यक्रम समेत अवरोध गर्ने मोर्चाले जनाएको छ। मोर्चाले अब सरकारसँग मधेसमा मात्र वार्ता गर्ने पनि जनाएको छ।
विरोध स्वरूप अब हामी चाहिँ हाम्रा साथीहरू, धेरै साथीहरू अब काठमाडौँ छोडेर जिल्ला जिल्लामा गइसकेका छन् र हामी पनि जिल्लातिर जाने हो र सरकारले यदि वार्ता गर्ने इच्छा छ भने, संवादद्वारा समस्याको समाधान गर्ने इच्छा छ भने अब त्यहीँ आएर त्यहीँ आउनुपर्छ।
सरकार र कांग्रेसले आफूसँग छलफल नै नगरी जबरजस्ती संसदमा संविधान संशोधन सम्बन्धी विधेयक ल्याएको मोर्चाको आरोप छ। त्यस्तै यो विधेयकले मधेसीका माग पूरा नगर्ने पनि मोर्चाको दावी छ। सरकारका तर्फबाट समस्या समाधान गर्न भन्दा पनि सेना प्रहरी लगाएर थप आतंक मचाउने काममा लागेको मोर्चाको आरोप छ। यता सरकार र अन्य दलहरूको सिफारिसमा सभामुखले भने मधेसी मोर्चासँग सहमति जुटाउन भन्दै बुधबारसम्मका लागि संसद बैठक स्थगित गरेको छ। मधेसमा चलेको आन्दोलनका क्रममा हालसम्म 55 जनाको मृत्यु भइसकेको छ भने सयौं मानिस घाइते भएका छन्। अर्कोतर्फ आन्दोलनकै कारण देशभरको जनजीवन झन्झन कष्टकर बन्दै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथ सबिन ढकाल, काठमाडौँ।